औषधिको इफेक्ट घट्छ, अप रेगुलेसन अफ रिसेप्टर हुँदा औषधिको इफेक्ट बढ्छ। सो त्यसलाई नै हामीले डाउन रेगुलेसन र अप रेगुलेसन रेस्पेक्टिभली भन्ने चलन छ है त। यो टर्म चाहिँ तिमीले जान्नु पर्यो। अब आजको कुरा, आज हामी जे कुरा पढ्यौँ है, होपफुली you understand this. अनि त्यसपछि यहाँनिर म बताउन चाहेको कुरा एउटा थियो यहाँ, ओके, यो पनि होइन, यो पनि भइहाल्यो। ओके, सो अब तिमीहरूले यहाँबाट पढ्नुपर्ने कुरा है, यहाँबाट अगाडि लानुपर्ने कुराहरू। अब तिमीहरूले म मेटाबोट्रोपिक रिसेप्टर र आयोनोट्रोपिक रिसेप्टर्स, दुईवटा रिसेप्टर, मेन रिसेप्टर यही नै हुन्, अल्टिमेटली आउने यही दुइटै रिसेप्टर्स हुन्, मेटाबोट्रोपिक र आयोनोट्रोपिक रिसेप्टर्स। तिमीहरूले गुगलमा है, गुगलमा युट्युबहरूमा यिनीहरूको जति सक्दो धेरै बारेमा अध्ययन गर्नु, अझै अध्ययन गर्नु, धेरै अध्ययन एउटा क्लासले मात्र यसलाई इफेक्टिभ त हुँदैन। सो यसमा स्व अध्ययन धेरै चाहिन्छ। तिमीहरूले एउटा ब्याकग्राउन्ड चाहिँ बनाइदिए। सो गुगलमा पनि तिमीले याद गर्नु, सर्च गर्दा दुई तरिका एउटा आइडिया हुन्छ। एउटा तिमीहरूले जनरली वेब प्लेटफर्ममा सर्च गर्छौ भनेको गुगलमा सर्च गर्छौ अनि लेखेको कुराहरू आउँछ। इमेजबाट पनि जाने बानी गर्नुपर्छ, जहिले पनि इमेजमा क्लिक गरेर त्यो सम्बन्धित कुराहरू इमेज आउँछ, इमेजमा जति पढिन्छ त्यति याद हुन्छ भनिन्छ है। अलिकति पिक्टोरियल चिजहरू दिमागमा राख्ने कोसिस गर्नु, लेख्नलाई त आफैले मिलाएर लेख्न सकिन्छ। सो गुगलमा जहिले पनि वेब र इमेज दुइटै फर्मेट, जे पढ्दा पनि वेब र इमेज दुइटै अध्ययन गर्ने बानी गर्नु है। अब एउटा यसको बारेमा अध्ययन गर्दा एउटा लर्निङ प्लेटफर्म छ, हामीले त्यसलाई भन्छौँ। गुगलमा गएर जे कुरा पढ्न छ, जस्तै फर इक्जाम्पल कोलिनर्जिक ड्रग्स भन्ने पढ्न मन लाग्यो मलाई, अथवा अटोनोमिक नर्भस सिस्टम पढ्न मन लाग्यो भने के गर्ने, गुगलमा गएर अटोनोमिक नर्भस सिस्टम लेख्ने अनि अथर स्ट्रिम अथवा स्लाइड सेयर, दुइटै लर्निङ प्लेटफर्म हो, एकदमै संसारभरि फेमस छ यिनीहरू, अथर स्ट्रिम र स्लाइड सेयर है। त्यो दुइटाको बारेमा त्यसरी लर्निङ प्लेटफर्म यसरी हुन्छ। यतिकै ऱ्यान्डमली खोज्ने होइन कहिले पनि गुगलमा, एउटा स्ट्रक्चर्ड तरिकाले खोज्यो भने चाहिँ अलिक नलेजहरू चाँडै गेन हुनसक्छ है, सिस्टमेटिकली गेन हुन्छ भन्ने कुरा आयो। सो सबैले एउटा काम मैले दिएँ, नम्बर 1 काम भनेको क्लासिफिकेसन याद गर्ने र क्लासिफिकेसन बढ्दै जान्छ याद गर्नु। कोलिनर्जिक अब नेक्स्ट क्लासमा म तिमीलाई सोध्छु, अब म तिमीलाई सोध्ने बेला आउँछ, म यो क्लासिफाई अल्फा एड्रिनर्जिक ड्रग्स भनेर सोध्छु है। सो कोलिनर्जिक ड्रग्स, एन्टिकोलिनर्जिक, अनि त्यसपछि एड्रिनर्जिक ड्रग्सको क्लासिफिकेसन चाहियो, केएनएसको क्लासिफिकेसन चाहियो। अब पढ्न सुरु गर। नम्बर 1। नम्बर 2 भनेको जुन यो रिसेप्टरको बारेमा मैले आज पढाएँ है, यो नलेजलाई चाहिँ अगाडि लिएर जानु पऱ्यो है, यसलाई अगाडि लानु पऱ्यो। अब यो सिग्नल ट्रान्सडक्सन पाथवे मैले आजैको दिन आजै पढाएँ भने तिमीहरू कन्फ्युज हुन्छ होला, त्यही भएर मैले सिग्नल ट्रान्सडक्सन पाथवेलाई अलिक पछि पढाउँछु, अलिकति तिमीहरू अलिकता हुन्छ नि अलिअलि एकस्टम भइसकेपछि। सो यसरी चाहिँ आज हाम्रो आजको च्याप्टर म क्लोज गर्न चाहेँ है। सो आज मैले के के पढाएँ भने एकदमै छोटकरीमा भन्न चाहन्छु। आज हामी रिसेप्टरको बारेमा पढ्यौँ। चार प्रकारका रिसेप्टर हुँदो रहेछन्, ion channel receptor, G protein couple receptors, enzyme receptors, nuclear receptors होइन। यिनीहरूको हामीले पिक्टोरियल डायग्राम है, एउटा एकदम पिक्टोरियल डायग्रामबाट एक्सप्लेनेसन गर्न खोज्यौँ। त्यसपछि हामी दोस्रो पार्टमा चाहिँ ट्रान्समिटर्सहरूको क्लासिफिकेसन्सहरू पढ्यौँ। न्युरो ट्रान्समिटर्सहरू एसिटाइल कोलिन, मोनोएमिन्स होइन, जसमा डोपामिन, नोरेपिनेफ्रिन है, सेरोटोनिन्सहरू आउँछन्। अनि ओके, अनि तिमीलाई जुन एमिनो एसिड भन्ने न्युरो ट्रान्समिटर छ, यहाँ एउटा कुरामा भन्न चाहिहालेँ, जुन एमिनो एसिड भन्ने न्युरो ट्रान्समिटर छ, एमिनो एसिड भन्ने न्युरो ट्रान्समिटरलाई चाहिँ हामी एक्साइटेटरी र इनिबिटरी भनेर बाँड्छौँ। सो न्युरो ट्रान्समिटर पनि एक्साइटेटरी र इनिबिटरी हुन्छ, खास गरी amino acid neurotransmitter. So excitatory amino acid र इनिबिटरी न्युरो ट्रान्समिटर है, जस्तै हाम्रो जुन यो ग्लुटामेट, एस्पार्टेट है भन्ने छ, तिनीहरू चाहिँ एक्साइटेटरी हो। अनि गाबा, ग्लाइसिन भन्ने एमिनो एसिड न्युरो ट्रान्समिटर छन्, तिनीहरू चाहिँ इनिबिटरी हो है। सो यसरी न्युरो ट्रान्समिटर्सको बारेमा पनि धेरैभन्दा धेरै नलेजहरू लिनु है। जति तिमीहरूको जति रिसेप्टर अनि न्युरो ट्रान्समिटर जति स्ट्रङ हुन्छ तिमीहरू, त्यति अन्डरस्ट्यान्डिङ त्यति पावरफुल हुन्छ है। त्यही भएर यो चिजलाई म फोकस गर्दै आजको क्लास चाहिँ यहीँ एन्ड गर्छु। ओके, र हामीले बुझेअनुसार रिसेप्टर्सहरू चाहिँ लोकेसन कहाँ हुन्छ त? इफेक्टर अर्ग्यान, टार्गेट अर्ग्यान अथवा पोस्ट सिनेप्टिकल्ली पनि हुन सक्छन्, प्री सिनेप्टिकल्ली पनि हुन सक्छन् है। यदि न्युरो ट्रान्समिटरको हकमा मात्रै, फेरि सबै औषधि प्री सिनेप्स र पोस्ट सिनेप्स होइन, यो सबैजनाले फेरि यहाँ मैले कन्फ्युजन क्रिएट गरेर लाग्ला। अटोनोमिक नर्भस सिस्टममा एक्ट गर्ने औषधिहरू, अटोनोमिक नर्भस सिस्टममा एक्ट गर्ने औषधि र सेन्ट्रल नर्भस सिस्टममा एक्ट गर्ने औषधिहरू मात्रै, जुन चाहिँ न्युरोनल मुभमेन्ट, जसमा चाहिँ न्युरो ट्रान्समिटरको रोल हुन्छ, जसको औषधिको एक्सनमा न्युरो ट्रान्समिटरको रोल हुन्छ, त्यस्तो रोलको बेला मात्रै प्री सिन्याप्स र पोस्ट सिन्याप रिसेप्टर्सको कुरा गरिन्छ। नर्मल केसमा जस्तै मुटुहरूको औषधि पर्दा त्यहाँ प्री सिन्याप पोस्ट सिन्याप भन्ने न्युरोनै हुँदैन है। त्यो एकदमै स्पेसिफिक हुनु, मैले कन्फ्युजन क्रिएट गरेन होला सायद है। Pre synaptic receptors, post synaptic receptors भनेको जुन बेला हामी न्युरोनल कन्डक्सन सम्बन्धी औषधिहरू पढ्छौँ त्यो बेला मात्रै pre synaptic receptor, post synaptic receptor भन्ने आउँछन्। एउटा सिम्पल भाषामा भन्नुपर्दा रिसेप्टर्सहरू ट्रान्समेम्ब्रेन हुन सक्छन् अथवा इन्ट्रासेलुलर हुन सक्छन् है। त्यति मात्रै बुझ्दा पनि भइहाल्यो अहिले। ओके, ल आजलाई यति गरौँ। अब भोलि हामी नयाँ च्याप्टर लिएर आउँछौँ है त। होपफुल आज चाहिँ हामी न्युरो ट्रान्समिटर र रिसेप्टर अस्तिको क्लास र आजको क्लासमा हामी दुइटा सकायौँ।
हुन्छ सर।
केही क्वेसन छ आजको सोध्नलाई कसैलाई?
नाइ सर।
केही क्वेसन छ कसैलाई सोध्नुपर्ने? नवराज, नवराज
हजुर सर, के अरे त्यो हामीले on the basis of receptor केसको बारेमा गर्ने सर?
हजुर हजुर भन्नुभयो।
क्लासिफिकेसन गर्ने जुन हामीले सर, हामीले त्यो आयोन च्यानल रिसेप्टर अनि भोल्टेज गेटेड रिसेप्टर तिनीहरू पढ्यौँ नि, त्यो अन the basis of के को आधारमा क्लासिफिकेसन गर्ने?
On the basis of biochemical action हो, त्यसको ठ्याक्कै बेसिस भन्ने हुँदैन है, यही बेसिस भन्ने हुँदैन। On the basis of biochemical action हो, कस्तो खालको बायोकेमिकल एक्सन देखाउँछन् भन्ने कुराले हो है। अब ठ्याक्कै बेसिस भन्ने चाहिँ रिसेप्टरको त्यस्तो बेसिस भन्ने हुँदैन है, किनभने जब हामीसँग धेरै धेरै प्रकारका क्लासिफिकेसन हुन्छ त्यो बेलामा बेसिस सेट गर्ने हो है। अब हामीसँग फ्ल्याट छ क्लासिफिकेसन, त्यस्तो धेरै बेसिस छैन यहाँ, बुझ्यौ नि। जहिले पनि हामी क्लासिफिकेसन
अनि सर, यो इन्ट्रासेलुलर रिसेप्टर र हजुरको न्युक्लियर रिसेप्टर यो कस्तो एउटै हो कि सर, यिनीहरू फरक फरक हो सर?
इन्ट्रासेलुलर रिसेप्टर भनेकै न्युक्लियर रिसेप्टर हो
ए
है। न्युक्लियर रिसेप्टर, इन्ट्रासेलुलर रिसेप्टरको एउटा एक्जाम्पल न्युक्लियर रिसेप्टर भन्न सक्छौ है, त्यसरी भन्न सक्छौ है।
हुन्छ सर।
इन्ट्रासेलुलर रिसेप्टर न्युक्लियर रिसेप्टर बाहेक अरू पनि हुन सक्छन्, तर majority of the intracellular receptor are nuclear receptor. Okay, so यो बारेमा जान्नु पर्यो। अब डाउन रेगुलेसन, अप रेगुलेसन भन्ने कुरा जान्नु पर्यो। यस्ता कुराले तिमीलाई बहुत टाउको देखाउँछ हेर। अब यो डिपोलराइजेसन, हाइपर पोलराइजेसन, अब इपिएसपी, आइपिएसपी यस्ता कुराले पनि बहुत टाउको देखाउने गर्छन्, राम्रोसँग बुझ्नु पर्यो है। लाइगेन्ड गेटेड, भोल्टेज गेटेड, अब नबुझ्नेलाई यही पनि अब 12 बज्छ है। अब यो सिएएमपी होइन, सिएएमपी, IP3, डिएजी, यो के हो के हो जस्तो हुनसक्छ, यो विचार गर्नु पर्यो। सेकेन्डरी मेसेन्जर हुन् यिनीहरू, किन सेकेन्डरी मेसेन्जर हुन् भन्ने कुरा जान्नु पर्यो। अब लिग्यान्डहरू एक्जोजिनस हुन सक्छन्, इन्डोजिनस हुन सक्छन् भन्ने कुरा जान्नु पर्यो है। रिसेप्टरहरूको जनरली तिनवटा पार्ट हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। एउटा चाहिँ एक्स्ट्रा सेलुलर पार्ट, अर्को चाहिँ ट्रान्समेम्ब्रेन पार्ट, अर्को चाहिँ भित्र इन्टरसेलुलर पार्ट। तिनवटा पार्ट हुँदो रहेछ रिसेप्टरमा। रिसेप्टरहरू प्रोटिनले बनेको हुँदो रहेछन्। They are macromolecules है, they are also called drug target. त्यस्ता यस्ता कुराहरू साधारण कुरा नै लाग्छ है।
जस्तै सर, इन्सुलिन बाहिरबाट दिएपछि एक्जोजिनियस र भित्रबाट पछि इन्डोजेनियस हो सर आफै जुन।
हो नि। अब त्यो हाम्रो हेर डिजाइन, अब तिमीलाई एउटा चिज अचम्म लाग्ला। अब हेर है, हामीले बाहिरबाट औषधि दिन्छौँ, बाहिरबाट औषधि दिँदाखेरि हाम्रो शरीरमा भएको रिसेप्टरमा कसरी बाइन्ड गर्छ कि भगवान्लाई थाहा थियो कि एट्रोपिन भन्ने बन्छ कुनै यति 100 वर्षपछि एट्रोपिन बन्छ भनेर भगवान्ले आविष्कार गरेको होइन कि हामीले औषधि डिजाइन गर्दा नै हामीसँग भएका रिसेप्टरलाई हेरेर डिजाइन गर्ने। हामीले जे मन लाग्यो त्यो बाहिरबाट दिएर भित्र त्यसको रिसेप्टरै छैन भने त्यसले कहिले पनि बाइन्ड गर्न सक्दैन औषधि। कहिले पनि जबसम्म औषधि बाइन्ड गर्दैन रिसेप्टरमा तबसम्म बायोलोजिकल एक्सन देखिँदैन। अब केही एक्सेप्सन पनि छन् है फेरि, जस्तै एन्टासिडको इक्जाम्पल दिएँ मैले, केही फिजिकल एजेन्ट्सहरू छन् जुन चाहिँ रिसेप्टर बिना, केही एकदमै सीमित इक्जाम्पल छन् जुन चाहिँ बिना रिसेप्टर पनि काम गर्छ। र 99% केसमा के हुन्छ भने औषधि रिसेप्टरमा गएर बाइन्ड गर्नुपर्छ। अब हामीले औषधि डिजाइन गर्दा के गर्छौँ भने पहिला रिसेप्टरको बारेमा अध्ययन गर्छौँ, त्यो रिसेप्टरमा कुन लिग्यान्ड बाइन्ड भएको छ त इन्डोजिनस लिग्यान्ड, यसको बारेमा अध्ययन गर्छौँ। त्यो इन्डोजिनस लिग्यान्डको जस्तै हामीले एक्जोजिनस लिग्यान्ड डिजाइन गर्छौँ। र हचुवा तालमा जे बनाएर त्यो खान दिएर औषधिले काम गर्दैन, जैसा खाए तैसा आया हो। ओके,
सर, यो जी प्रोटिनको के, जी प्रोटिनको अल्फा इन्हिबिटरी स्टिमुलेटरी हुन्छ नि, होइन? अनि त्यो अल्फा वान र अल्फा टू त्यो स्पेसिफिक हुन्छ कि नै, कुनमा वानले कुनमा टूले?
भन भन। अल्फा 1 र अल्फा 2 भन्ने यहाँ कहाँ आयो र? यहाँ G alpha S, G alpha I, कुन चाहिँ कुराहरू भयो तिमीले झुक्ने क्या हो?
त्यो छुट्टै सब टाइप हो अल्फा वान र टू, अनि यो चाहिँ त्यो स्टिमुलेटरी।
ए तिमी झुक्यौ बाबु, त्यो एडिनर्जिक रिसेप्टरको र तिमीले यो जी अल्फासँग तिमी झुक्यौ। त्यो अल्फा 1 अल्फा 2 भनेको त्यो चाहिँ एडिनर्जिक रिसेप्टरको टाइप हो, बुझ्यौ कि नै?
हजुर सर।
त्यो अल्फा 1 अल्फा 2 भनेको रिसेप्टरको टाइप्स हो।
हजुर।
रिसेप्टरको टाइप्स हो, त्यो छुट्टै हो। यो जी प्रोटिन, यो जी अल्फा जिएस भनेको त यो सब युनिट
ए ए हजुर
है, जसमा जिटिपी बाइन्ड गरेर हुन्छ छुट्टै हो। त्यो अल्फा र यो त्यो अल्फा मात्रै, अल्फा 1 अल्फा 2 मात्रै भयो, त्यो छुट्टै रिसेप्टरवाला भयो। यो चाहिँ अगाडि जी राखेको छ अल्फाको अगाडि, फरक छ नि
हजुर हजुर सर।
है। हो, तिम्रो सही कुरा, एकदम कन्फ्युजन कुरा हो, विद्यार्थीलाई कन्फ्युजन हुन्छ यहाँ, एकदमै सही कुरा। सो that is receptor. यो चाहिँ त्यो रिसेप्टरमा बाइन्ड भएका सब युनिटको कुरा गर्दैछु मैले।
अनि यो ओ र क्यूको कुनै उस छ सर? त्यो आई र यसलाई इन्हिबिटर र स्टिमुलेटरी भन्छ नि होइन?
अनि हो, यिनीहरूको यस्तो नाम त छैन है।
त्यस्तै।
अब खालि त्यही, अब क्याल्सियम च्यानल बन्द गरिदियो भने हो, अनि फस्फोलाइपेसीलाई स्टिमुलेट गरिदियो भने क्यू, त्यति मात्रै। अब हामीले तिनीहरूको पर्फेक्ट नाम चाहिँ हुँदैन यस्तो है, यही नामले नै चिनिन्छ। त्यो चार प्रकारका हुन्छन् अल्फा भन्ने बुझ्नु पऱ्यो तिमीहरूले, ती अल्फाहरू चाहिँ चार प्रकारका हुन्छन् भन्ने बुझ्नु पऱ्यो है।
हजुर सर, हुन्छ।
यसलाई बुझ्नु पऱ्यो। अरू केही छ भने सोधिहाल।
अनि
सर अघि हजुरले
क्लासिफिकेसनमा के हजुर
सर हजुरले रिसेप्टरहरूले चाहिँ पछि पछि धेरै औषधि खाएपछि काम गर्दैन भन्नुभयो। रिसेप्टरहरू चाहिँ एकचोटि बनेपछि फेरि अर्को बन्दैन, मल्टिप्लिकेसन हुँदैन?
बन्छ नि, किन नबन्ने? रिसेप्टरहरू बन्छन् तर प्रोसेस स्लो हुन्छ है, भने छिटो बन्दैनन्, त्यहाँ प्रोसेस स्लो छ। रिसेप्टर अब कम्प्लिटली रिसेप्टर नबिग्दासम्म शरीरले बनाउँदैन, यो पनि त हो नि। हाम्रो कपडा नचिदिँदासम्म हामी लगाइरहन्छौँ नि पुरानो हुँदा पनि, शरीरले पनि त्यही गर्छ है। रिसेप्टर बन्ने मेकानिजम चाहिँ त्यही ट्रान्सक्रिप्सन ट्रान्सलेसनै हो है, बन्ने त्यही नै हो प्रोसेस।
सर अघि
जब शरीरलाई रिसेप्टर चाहिन्छ, मैले तिमीलाई यहाँनिर एउटा बताइदिन्छु, कुनै पनि लिग्यान्डहरू कस्तो हुन्छन् भने दुई प्रकारको हुन्छन्, रिभर्सिबल र इरिभर्सिबल हुन्छन्। रिभर्सिबल भनेको चाहिँ बाइन्ड गरेपछि निस्केर जाने, इरिभर्सिबल भनेको रिसेप्टरमा बाइन्ड गरेपछि जिन्दगीभरको लागि त्यो बन्द भयो, सक्यो त्यो रिसेप्टर। त्यो भएपछि हाम्रो शरीरले के गर्छ भने त्यो रिसेप्टरलाई छोडिदिएर नयाँ रिसेप्टर बनाउँछ है, इरिभर्सिबलहरूको केसमा चाहिँ। अब भन तिम्रो अब क्वेसन के थियो?
सर अघि हजुरले दुइटा साइट भन्नुभएको थियो नि, एउटा अथर स्ट्रिम अनि अर्को।
सर त्यो
Slide share, slide SLID slide SHARE RE share, slide share है।
हस् सर।
क्वाइरीहरू हेर्नु, भिडियोजहरू हेर्नु। मैले तिमीहरूलाई त्यो भाइलाई, हाम्रो जुन यो चौधरी भनेर अमित चौधरी भन्ने भाइलाई युट्युबको केही च्यानल्सहरू पनि दिएको छु, हेर। सजिलो च्यानल्सहरू तिमीलाई जुन सजिलो लाग्छ त्यही हेर। अब युट्युबहरूको च्यानलहरू पनि हेर। अहिलेको लेभलमा विद्यार्थीहरूले युट्युब चाहिँ एकदम टेक्नोलोजीको चाहिँ मजाले प्रयोग गर्नु है, जति प्रयोग गर्छौ त्यति तिमीहरूले सिक्छौ। अलिकता क्लासको लेक्चरले मात्रै पुग्दैन है कसैलाई पनि अहिलेको लेभलमा।
सर त्यो लास्टको हर्मोनको पाथवे पढाउनु भएको थियो नि, सबै हर्मोनले त्यही पाथवेबाट काम गर्ने हो कि के?
मैले त्यहाँनिर टाइप 1 र टाइप 2 को कुरा गरेको थिएँ बाबु, तिमीले ख्याल गरेको कि गरेनौ है?
हजुर।
है, हर्मोनहरूलाई हामीले दुई प्रकारको टाइप्समा राखेको थियौँ, टाइप 1 र टाइप 2। अहिले मैले पढाएको चाहिँ टाइप 1 हो है। अब पुरा मोटामोटी 99% उही छ है बाबु, फेरि दुइटाको काम चाहिँ उस्तै छ, सेम छ, लगभग पाथवे उस्तै हुन्छ लगभग, अलिकता मात्रै फरक हुन्छ। अब मैले दुइटा एकैचोटि पढाएँ भने तिमीहरू कन्फ्युज होला। अहिले मैले जनरल कुरा मात्रै पढाएँ। म्याक्सिमम् कुराहरू दुइटाको टाइप 1 र टाइप 2 को जुन हर्मोन रिसेप्टर्सहरू छन् 99% जस्तो कुराहरू मिल्छन् है। त्यो डाइमर बन्ने, हिट्सअप प्रोटिन रिलिज हुने, लगभग धेरै कुराहरू उस्ता उस्तै हुन्छन्। अरू केही छ भने सोधिहाल, क्वेसन सोध है, क्वेसन सोधेर सिक्ने हो। इपिएसपी आइपिएसपीलाई राम्रोसँग बुझ्छ सबैजनाले, फेरि भन्दैछु इपिएसपी र आइपिएसपी है। यो चारवटा जुन आयन्सहरू छन् कति इम्पोर्टेन्ट रहेछन् भन्ने कुरा आयो होला दिमागमा, सोडियम, क्याल्सियम, पोटासियम, क्लोराइड होइन। त्यो अब हामीलाई यो कति हाम्रो शरीरलाई कति इम्पोर्टेन्ट रहेछन् यी आयन्सहरू है भन्ने कुरा पनि तिमीले बुझ्यौ होला। तिमीले याद गर्नु, जब त्यो तिमीलाई मैले न्युरो तिमीले एसिटाइल कोलिन र नरएपिनेफ्रिन बन्ने पाथवे देखाएको थिएँ, प्रिसिनेप्टिक न्युरोन्सबाट पोस्टसिनेप्टिकमा जाने याद गऱ्यो होला। त्यो बेलामा पनि त्यहाँ दुईवटा च्यानल्सहरूको कुरा गरेको थियो, तिमीले दिमागमा आयो कि आएन? त्यहाँ दुईवटा च्यानल्स थियो प्रिसिनेप्टिक न्युरोन्समा, के के थियो भन त? प्रिसिनेप्टिक न्युरोनमा दुईवटा च्यानल्स, एनिवान? प्रिसिनेप्टिक न्युरोनमा दुईवटा च्यानल्सहरू छ त्यहाँ, आयन च्यानल्सहरू के के थियो
पोटासियम र क्याल्सियम।
भन त? तिम्रो सिम्पेथेटिक र एडिन के अरे सिम्पेथेटिक दुइटैमा छ प्रिसिनेप्टिक न्युरोनमा। कसैलाई दिमागमा आयो?
नै सर।
क्याल्सियम र सोडियम।
भेरी नाइस, क्याल्सियम र सोडियम हो एकदमै, क्याल्सियम र सोडियम। ल हेर त, त्यही पनि कति इम्पोर्टेन्ट रोल रहेछ होइन, त्यही पनि कति इम्पोर्टेन्ट रोल छ। अब सोडियम भएन भने तिम्रो कोलिन भित्र जाँदै जाँदैन, को ट्रान्सपोर्ट हुँदै हुँदैन। सो सोडियमसँग डिपेन्डेन्ट, सोडियम च्यानलसँग डिपेन्डेन्ट छ त्यसको ट्रान्सपोर्ट। सो त्यस्तो कुराहरू आउँछ। क्याल्सियम च्यानल नखोलिकन भेसाइकल्सबाट तिम्रो स्टोरेज भेसाइकल्स है बाट चाहिँ तिम्रो एसिटाइल कोलिन्सहरू, नरइपिनेफ्रिनहरू बाहिर सिन्याप्समा रिलिजै हुँदैन है। सो यस्तो रोल प्ले गरे हुन्छ कि। अब मैले कति बुझाउन सकेँ है, अब तिमीहरू भर्खर 10+2बाट आएको विद्यार्थी हो है, तर यो चाहिँ महाभारत छ, यो महाभारत छ, यो भित्र यति धेरै छ। अब मैले तिमीलाई एकदमै सर्फेसको कुरा पढाइरहेको छु, अब कतिलाई यही सर्फेस नै गाह्रो लागिरहेको होला। मैले अहिले जे पढाइरहेको छु यसलाई take it and make a rest है। वास्तवमा यसलाई यो इन्फर्मेसन लिएर अगाडिबाट अगाडि जति अगाडि जान्छौ you make your pharmacology very simplified. Okay, so यो अन्तिममा म एउटा कुरा भन्छु तिमीलाई फेरि, यहाँ तिमीहरू कन्फ्युज हुन्छ जनरली। सिएएमपी, जुन सिएएमपी भन्ने सेकेन्डरी मेसेन्जर छ, त्यो सिएमपी भन्ने सेकेन्डरी मेसेन्जरको एमाउन्ट बढ्यो भने फस्फो काइनेज ए भन्ने इन्जाइम